नेपाल स्रष्टा समाजले कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजित एक विशेष समारोहका बीच योगमाया दिवस मनाएको छ। समाजले असार 22 गते महामना योगमायाको स्मरण परिचर्चा र स्रष्टा सम्मान कार्यक्रम सहित योगमाया दिवस सम्पन्न गरेको हो। न्यौपाने बन्धु समाज संघको सहकारीमा आयोजित कार्यक्रमका अवसरमा वरिष्ठ साहित्यकार निनु चापागाईलाई योगमाया अभियन्ता सम्मान तथा पुरस्कार अर्पण गरियो। यसैगरी कथाकार माया ठकुरीलाई योगमाया नारी स्रष्टा सम्मान अर्पण गरियो। आयोजित कार्यक्रममा योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मानद्वारा अग्रज कथाकार माया ठकुरी र योगमाया न्यौपाने अभियन्ता राष्ट्रिय सम्मानबाट निनु चापागाई सम्मानित गरियो। उक्त सम्मानहरू प्रमुख अतिथि अग्रज साहित्यिक पत्रकार तथा साहित्यकार रोचक घिमिरे, समाजका अध्यक्ष श्रीओम श्रेष्ठ रोदन, पवन आलोक र रेखा कडेल, राजेश न्यौपाने लगायतले समर्पण गर्नुभयो। यी दुवै सम्मानमा नगद राशि 50,101 रुपैयाँ सहित सम्मान पत्र रहेको छ। योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान पवन आलोक र रेखा कडेलले स्थापना गर्नुभएको हो। यो सम्मानबाट हालसम्म 18 जना व्यक्तिहरू सम्मानित भइसक्नु भएको छ। यसैगरी योगमाया न्यौपाने अभियन्ता राष्ट्रिय सम्मान राजेश न्यौपानेले स्थापना गर्नुभएको हो। यो सम्मानबाट हालसम्म 9 जना सम्मानित भइसक्नु भएको छ। सम्मान अर्पणपछि प्रमुख अतिथि रोचक घिमिरेले निरङ्कुशताका विरुद्ध सङ्घर्ष गर्ने योगमाया विलक्षण व्यक्तित्व भएको बताउनुभयो। राज्यले सम्मान गर्नुपर्नेमा नेपाल स्रष्टा समाजले र न्यौपाने बन्धु समाजले गरेको भन्दै धन्यवाद ज्ञापन गर्नुभयो।
योगमाया कस्तो व्यक्तित्व हुनुहुन्थ्यो भन्ने बारेमा यहाँहरूलाई जानकारी भइहालेको छ। एउटी क्रान्तिकारी महिला जसले त्यो निरङ्कुश शासनको बेलामा न्यायको निम्ति सत्तासँग सङ्घर्ष गरिन्। अब एउटी महिला त्यस युगमा त्यस्तो क्रान्तिकारीपनाले राणा शासन विरुद्ध उभिनु त्यो विलक्षण कुरा हो भन्ने मलाई लाग्दछ। अब पुरुषहरू त त्यति जमजमाएर उठ्न सक्दैनथे, त्यसमा पनि नारीलाई अबला भनिन्छ, तर योगमाया अबला थिएनन्। तिनी एउटी सबला नारी थिइन्। तिनले बेथिति विरुद्ध, थिचोमिचो विरुद्ध एकदम कडा प्रतिवाद गर्दै राणा शासनसँग आफ्ना केही मागहरू राखिन् र त्यो मागहरू पुरा नभएपछि पहिले त उनले आत्मदाहको बाटो अँगालेकी थिइन्। त्यो असफल भएपछि फेरि करिब 68 जना आफ्ना अनुयायीहरूलाई लिएर अरुण नदीमा जलसमाधि लिइन् भन्ने कुरा हामीलाई जानकारी हुन्छ। यस्ती महिमामयी नारीको स्मृतिमा यहाँ जुन कामहरू भए, न्यौपाने बन्धु समाजले र अन्य व्यक्तिहरूले, हाम्रो पवन आलोकजीहरूले जुन यो काम गर्नुभएको छ, पुरस्कारहरू स्थापना गर्नुभएको छ, त्यस निम्ति उहाँहरूको जति प्रशंसा गरे पनि पुग्दैन। अब राष्ट्रले त के सम्झन्छ र यस्ता व्यक्तित्वलाई यो सामाजिक क्षेत्रबाट नै हुनुपर्ने छ, हाम्रो परम्परा नै। त्यो गर्नुभएकोमा यो पुरस्कारका संस्थापकज्यूहरूप्रति म हार्दिक अभिवादन व्यक्त गर्दछु।
यसैगरी सोही कार्यक्रममा योगमाया न्यौपानेको बारेमा लेखिएका लेख रचनाहरूको सङ्गालो योगमाया इतिहासदेखि वर्तमानसम्मको लोकार्पण पनि गरियो। यो कृतिको सम्पादक प्रदीप सापकोटाले गर्नुभएको हो। सम्मानित स्रष्टा ठकुरीले पुरस्कार पाउँदा गर्वान्वित महसुस गरेको बताउनुभयो। उहाँले आफ्नो बाल्यकालको कठिन अवस्था स्मरण गर्दै पारिजातसँगको सम्पर्क र सम्बन्धको चर्चा गर्नुभयो।
पनि म एकदम गर्वान्वित भएको छु। पारिजात पनि त्यस्तै सङ्घर्षशील र उहाँसँग पनि मेरो छोटो परिचय भएको थियो, तर घनिष्ठ सम्बन्ध पनि भएको थियो। मसँग थुप्रै फोटोहरू छन् र उहाँले लेखेका केही रिपोर्टहरू पनि छ मसँग। र आज मलाई स्रष्टा समाजले धेरै सम्झेर यो पुरस्कारको लागि चयन गर्नुभयो, त्यसको लागि म स्रष्टा समाजका पदाधिकारीलाई पनि धन्यवाद भन्दछु। योगमायाले आफ्नो अधिकारको लागि, महिलाहरूको अधिकारको लागि आफ्नो शरीर त्याग्नुभयो। तर अहिले पनि समाजमा कति छन् महिलाहरू जो आफ्नो अधिकारको लागि लडिरहेका छन्।
अर्का सम्मानित व्यक्तित्व निनो चापागाईले आफूले पनि योगमायाको बारेमा लेखेको भएर पुरस्कृत भएको होला भन्दै समाजलाई धन्यवाद दिनुभयो। आफू पनि योगमाया जन्मिएको गाउँ नजिकै जन्मिएको भन्दै उहाँको बारेमा गाउँमा खासै चर्चा नहुने गरेको तर क्याम्पस पढ्ने बेलामा मात्रै उहाँको बारेमा जानकारी पाएको उहाँले सुनाउनुभयो। योगमायाका विषयमा भइरहेको अहिलेको चर्चा यथार्थपरक र पर्याप्त नभएको उहाँले बताउनुभयो।
म र योगमाया जन्मेको ठाउँ 1-1.5 घन्टाको फरक मात्रै हो। अहिले त हामी एउटै पञ्चायतमा छौँ। उहाँको जन्मस्थान र मेरो, उहाँको सिमले, मेरो दिङ्ला साङ्गाङ। म 14-15 वर्षको उमेरमा दिङ्ला छोडेर हिँडेँ। त्योभन्दा अगाडि मैले योगमायाको नाउँ कहिल्यै सुनिनँ। मभन्दा 6 वर्ष अगाडि उहाँले जलसमाधि लिनुभएको थियो, त्यत्रो ठुलो काण्ड भएको थियो। मैले दिङ्लामा बसेर कहिल्यै उहाँको नाम सुनिनँ। म जुन पाठशालामा पढ्थेँ र जहाँ म पछि प्राचार्य पनि भएँ, प्रधानाध्यापक पनि भएँ, त्यसकै परिसरभित्र उहाँले अग्नि समाधि लिने योजना बनाउनु भएर योजना पनि गर्नुभएको थियो। त्यत्रो ठुलो काण्ड भएको थियो त्यो। अघि भनिहाल्नुभयो पवनजीले, 208 जना समथिङ मानिसहरूले चाहिँ अग्निदाह गर्नका निम्ति तयार भएको अवस्था थियो। त्यो कुरो पनि मैले कहिल्यै सुन्न पाइनँ। त्यत्रो ठुलो घटना नै थियो, सुनिनँ। मैले एमए पढ्ने क्रममा अलिकति सान्दर्भिक किताबहरू, सन्दर्भ ग्रन्थहरू पढ्दाखेरि जनकलाल शर्माजीको जोसमनी सन्त परम्परासँग सम्बन्धित किताबमा अलिकति उहाँको पाएँ। त्यस पछाडि मैले ज्ञानमणिजीको कुनै एउटा पत्रिकामा लेख पढेँ। त्यस पछाडि मलाई उहाँप्रति अलिकति पढ्ने जागरुकता, अलिकति चासो मलाई भयो। त्यस पछाडि मैले मेरो आफ्नै दिदी माइलो बुवाको छोरी कहाँबाट सर्वार्थ योगवाणी प्राप्त गरेँ। सर्वार्थ योगवाणीको सम्भवतः त्यो पहिलो मौलिक संस्करण थियो होला, त्यो अद्यावधि मसँग छँदैछ। त्यो पढिसकिसकेपछि योगमायाका बारेमा जसरी व्याख्या विश्लेषण गर्ने गरिएको छ त्यो पर्याप्त छैन भन्ने लाग्यो मलाई।
पुरस्कार संस्थापक पवन आलोकले योगमायाको योगदानको चर्चा गर्नुभयो।
योगमायाले 85 वर्ष अगाडि आजकै दिन उहाँसँगै अरू 67 जना भने जम्मा 68 जना अरुण नदीमा बिहानै, त्यो बेलामा हरिशयनी एकादशीको दिन पर्थ्यो, असार 22 गते 1998 साल, त्यो दिन उहाँले जलसमाधि लिनुभएको। योगमायाले तत्कालीन राणा शासनको बेलामा समाजमा जे जति पनि विकृतिहरू थिए, अन्याय अत्याचार, नारीहरूप्रतिको विभेद, समाजमा अनेक किसिमका विभेदहरू देखेर उहाँले एउटा बुलन्द रूपमा क्रान्तिकारी आवाज उठाउनुहुन्थ्यो। उहाँले चाहिँ त्यो बेलामा एउटा अक्षर पनि नपढेको नारीले राणाहरूलाई च्यालेन्ज गरिकन त्यस्तो किसिमको आवाज उठाउन सक्ने त्यस्तो क्षमता भएको नारी उहाँ। तर अब के भयो भने उहाँले राणाहरूलाई चाहिँ तत्कालीन राणा प्रधानमन्त्रीलाई आफ्ना मागपत्र प्रस्तुत गर्नुभयो। उहाँले भेट्नु पनि भयो, तत्कालीन राणा प्रधानमन्त्रीले भेटेर म हुन्छ, म गर्छु भनेर आश्वासन पनि दिनुभयो। तर आश्वासनको बावजुद त्यो पुरा हुन सकेन। अनि त्यसपछि उहाँले योगमायाले मजुवा बेसी फर्केर एउटा अब यो विद्रोह स्वरूप चाहिँ अग्नि समाधि लिने भनेर 240 जना जति अनुयायी सबै भेला भएर अग्नि समाधि लिने निर्णय गर्नुभयो। र त्यो अग्नि समाधिको लागि सबै खाडलहरू तयार गरेर, दाउरा तयार गरेर सबै तयार थियो। तर कता कता त्यो कुरा चुहियो बाहिर। र त्यो बेलामा चाहिँ धनकुटामा माधव शमशेर थिए, उनले चाहिँ सेना पठाएर सबैलाई पक्रेर सो भागाभाग भए, कतिजना पक्रियो, कतिजना जेलमा हाल्यो, योगमायालाई पनि लगेर थुन्यो। अनि त्यो क्रम भएपछि पछि फेरि त्यो पुरानो मागहरूलाई फेरि पनि राणाहरूसम्म पुर्याउने काम भयो र पनि फेरि पुरा भएन। र पछि अब एउटा विद्रोहको स्वरूप, विद्रोहको रूपमा भनौँ, अझ एउटा ठुलो एउटा राणाहरूलाई दबाब दिने हिसाबले अब गुपचुप रूपमा हामी अब जलसमाधि लिने भनेर त्यो बेलामा हल्ला नगरिकन 68जना, उहाँ लगायत 68जना चाहिँ बिहानै अरुण नदीमा उहाँले जलसमाधि लिनुभयो। सम्भवतः मेरो विचारमा यो विश्वकै दुर्लभ घटना होला।
अर्का संस्थापक राजेश न्यौपानेले योगमायाको विषयमा अध्ययन अनुसन्धान गर्नेलाई प्रोत्साहन स्वरूप सानो काम गरौँ भनेर पुरस्कार स्थापना गरिएको बताउनुभयो। योगमायाको योगदान आज पनि उत्तिकै सान्दर्भिक भएको उहाँले सुनाउनुभयो।
स्रष्टा समाजमा मेरो अर्का भाइ पवन आलोक, उहाँसँग भेटघाट भयो। उहाँले जुन कार्यक्रम योगमाया न्यौपाने बिचको सम्बन्धमा गरिरहनु भएको रहेछ, त्यसले मलाई अझ उत्साहित गर्यो, केही गरेर देखाउँ, उहाँलाई लाइटमा ल्याउँ र उहाँको विषयमा काम गर्ने व्यक्तिहरू, त्यति बेला के भने उहाँको विषयमा काम गर्ने व्यक्तिहरूलाई ल्याएर एउटा सानो रकमले भए पनि पुरस्कृत गरौँ र सम्मान चाहिँ नि अर्पण गरौँ भनेर यो कुरो चाहिँ नि यहाँ आएको।
सम्मानित व्यक्तित्वहरूको बारेमा इल्या भट्टराईले चर्चा गर्नुभयो। चर्चाको क्रममा कथाकार माया ठकुरी हिजो रेडियो खरसाङ र रेडियो नेपालमा गायिका रहेको पनि बताउनुभयो। ठकुरीका कृतिहरू भारतका विभिन्न विश्वविद्यालय र नेपालका विद्यालय तहका पाठ्यक्रममा पनि रहेको उहाँले जानकारी दिनुभयो। यसैगरी अर्का सम्मानित स्रष्टा निनु चापागाई साहित्य र राजनीतिमा सँगै हिँड्न सक्ने क्षमता भएको व्यक्तित्वको रूपमा उहाँले चर्चा गर्नुभयो। राल्फाली आन्दोलन र समालोचनाको क्षेत्रमा चापागाईको योगदान उल्लेख्य रहेको उहाँको भनाइ छ।
उहाँ भन्नुहुन्छ, लेख्न थालेदेखि नै महिला र पुरुष दुवै साहित्यकारबाट प्रशस्त प्रोत्साहन, हौसला र स्नेह पाउँदै आएकी छु। सबैले दिदी भनेर सम्मान र स्नेहका साथ उहाँको कथा प्रकाशित गरिदिएको उहाँको अनुभव छ। जीवनलाई पीडाको रूपमा, जीवनमा जति पीडा भए पनि माया ठकुरी दिदीले अवसरको रूपमा लिने गर्नुभएको छ। यद्यपि आफ्ना पिता मार्फत जन्मिएका अन्य सन्तान कहाँ होलान्, कस्ता होलान् भन्ने सोचाइले माया दिदीलाई कहिलेकाहीँ नरमाइलो पनि लाग्छ। निनु चापागाई नेपाली साहित्यका एक प्रतिष्ठित मार्क्सवादी समालोचक, चिन्तन र निबन्धकार हुनुहुन्छ। उहाँले आफ्नो लामो समय साहित्यिक यात्रामा कलम मात्र चलाउनु भएन, बरु विचार र दर्शनको गहिराईमा पसेर नेपाली साहित्यलाई एउटा नयाँ दृष्टिकोण दिनुभयो। उहाँको लेखनमा सौन्दर्यशास्त्र, ऐतिहासिक भौतिकवाद र प्रगतिवादी साहित्यिक चिन्तनको गहिरो अध्ययन र विश्लेषण पाइन्छ, जो आज पनि नेपाली साहित्यिक समालोचनाको आधारस्तम्भको रूपमा लिइन्छ। उहाँ पारिजातसँग निकै नजिक हुनुहुन्थ्यो र उहाँ आफै पनि उहाँलाई लाग्छ पारिजातसँगको त्यो सङ्गतले उहाँको ज्ञान, चिन्तन र साहित्यिक यात्रालाई गहिराई दिएको थियो। राल्फा आन्दोलनमा सहभागी हुने दिनहरूदेखि नै उहाँले साहित्य र राजनीतिक चेतनालाई एकसाथ बोकेर हिँड्नुभयो र त्यही यात्राले उहाँलाई नेपाली प्रगतिशील साहित्य आन्दोलनको एउटा भरपर्दो अगुवाको रूपमा स्थापित गर्यो।
न्यौपाने बन्धु समाजका अध्यक्ष बलराम न्यौपानेले योगमाया दिवसलाई राष्ट्रिय शोक दिवसको रूपमा राज्यले नै मनाउनु पर्ने बताउनुभयो। उहाँका भक्ति सन्देश र जीवनीलाई विद्यालय तहदेखि नै अध्यापन गराउनु पर्ने न्यौपानेको भनाइ छ। उहाँले योगमायाका योगदानहरूको प्रचार प्रसार गर्न र राष्ट्रिय विभूति घोषणा गर्न आफूहरू लागि परिरहेको जानकारी दिँदै सम्मानित व्यक्तित्वद्वयलाई बधाई दिनुभयो। उहाँले आज लोकार्पित कृतिले योगमायाको योगदानको चर्चा सबैसम्म पुग्ने आशा समेत व्यक्त गर्नुभयो।
योगमायाका जुन इच्छाहरू थिए त्यो इच्छा अनुरूप हामीले अब आउने समाजलाई सिर्जना गरेर भावी हाम्रा सन्ततिहरूलाई त्यस दिशामा हिँडाउनको लागि प्रयास गर्न स्वरूप यी पुस्तकहरू एउटा चाहिँ सबै कलेज युनिभर्सिटीहरूमा पाठ्यक्रममा राखेर एउटा कक्षा 11 को चाहिँ पाठ्यक्रममा उहाँका किताबहरू छन्, यो पढ्नुपर्छ योगमायाको बारेमा। तर त्यो मात्र एउटा सम्पूर्ण कुरा होइन, पाठ्यक्रम पनि तपाईँको अनिवार्य रूपमा र यो राष्ट्रिय शोक दिवसको रूपमा पनि मनाउनुपर्छ भन्ने लाग्छ। यति जति पनि हाम्रा शहीदहरू भए एक एकजना एउटा व्यक्ति चाहिँ एक ठाउँमा कोही मारे झुन्डाइए होइन, तर यो चाहिँ एउटा सामूहिक रूपमा 68 जनाले एउटै देश परिवर्तनको लागि भनेर चाहिँ गर्नु यो एउटा संसारमै नभएको घटनालाई हामी लिन सकिन्छ। योगमायालाई राष्ट्रिय विभूति गर्नको लागि लगभग 4 वर्ष अगाडिदेखि हामीले चाहिँ प्रयास गरेको हौँ।
गायिका लोचन भट्टराईले योगमायाका वाणी आजको सन्दर्भमा पनि उत्तिकै सान्दर्भिक रहेको विचार व्यक्त गर्नुभयो। कार्यक्रममा योगमाया रचित गीति भिडियो पनि प्रस्तुत गरियो, जसमा सङ्गीत र स्वर गायिका लोचन भट्टराईको रहेको छ।
मैले योगमायाका बारेमा अथाह कुराहरू सुनेकी छु, पढेकी छु। उहाँसँग मेरो भेट हुने त कुरै भएन। तथापि म यस अर्थमा भाग्यमानी ठान्दछु कि उहाँले त्यो समयमा आफ्ना अनुयायीहरूसँग जुन किसिमका संवाद, त्यो पनि प्रार्थनामा, आराधनामा, चाहे त्यो सन्ध्याकालीन होस् चाहे दिवा, यस्ता अभिव्यक्तिहरू मेरो कण्ठबाट पुनः अभिव्यक्त गर्ने अवसर मलाई बलराम दाईले जुराइदिनु भयो, जसका कारण मैले उहाँको यो भजन भन्दा अलिक कसो कसो मलाई नमजा लाग्छ र त्यो अभिव्यक्तिको गहिराई नछोएको जस्तो पनि लाग्छ मलाई। भजन नितान्त भज्नु मात्रै जस्तो लाग्छ। अब यसलाई अर्को शब्द के प्रयोग गर्ने, यो साहित्यकारहरूलाई म जिम्मा लगाउँछु। र उहाँका यी महान वाणीहरू, अभिव्यक्तिहरू जसले हामीलाई, हाम्रो समाजलाई, हाम्रो राष्ट्रलाई निरन्तर सही दिशामा अघि बढ्नका लागि मार्गनिर्देश गर्छ, त्यस्ता काव्य अभिव्यक्ति मैले मेरो कण्ठले प्रस्तुत गर्ने अवसर पाएँ। योभन्दा ठुलो मैले अब के प्राप्त गर्नु छ र जस्तो पनि मलाई लाग्छ।
कार्यक्रम समापन गर्दै समाजका अध्यक्ष तथा सभाध्यक्ष श्री ओम श्रेष्ठ रोदनले क्रान्तिकारी योगमायाका नाममा स्थापित सम्मान कार्यक्रममा उपस्थितिका लागि सबैलाई धन्यवाद ज्ञापन गर्नुभयो। योगमायाको योगदान र त्यागको सम्मान गर्न नेपाल सरकार हिचकिचाइरहेको उहाँले गुनासो गर्नुभयो।
योगमायाले आजभन्दा 85 वर्ष अगाडि 68 जना अरुण नदीमा जुन आत्मदाह गर्नुभयो, त्यो विद्रोह नै नेपालमा गणतन्त्रको प्रारम्भ, गणतन्त्रको शङ्खघोष त्यही दिनबाट गरिएको थियो। त्यस्ती क्रान्तिकारी नारीलाई सम्मान गर्न नेपाल सरकारले हिचकिचाइरहेको छ। हामीले नेपाल स्रष्टा समाज स्थापना भएदेखि नै राष्ट्रिय विभूतिको हुनुपर्छ भन्ने अभियान सञ्चालन गर्दै आएका थियौँ, जसको बिउको कारण आजको सत्ता छ, सरकार छ, धेरैजना धेरै पटक सरकार परिवर्तन भइसकेको छ। मलाई लाग्छ आज गरिएको जस्तै आज त योगमाया दिवस नै भयो, त्यसै गरी योगमायालाई असार 22 गते मात्रै नसम्झेर विभिन्न सन्दर्भले, विभिन्न कामले, विभिन्न उहाँको योगदानले सम्झेर नेपाल सरकारलाई तपाईँ हामी सबैले मौन रूपमा लेखेर, बोलेर र मौन रूपमा पनि अभियान गऱ्यौँ भने हामीले उहाँको त्यागको सम्मान हुन्छ भन्ने मलाई लागेको छ।
कार्यक्रममा अतिथिको रूपमा नेपाल श्रेष्ठ समाजका सल्लाहकार प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतम, पूर्व अध्यक्षहरू चन्द्र प्रसाद भट्टराई, विधान आचार्य, रमा शर्मा, बागमती प्रदेश संयोजक शङ्कर भारती, कोशी प्रदेश अध्यक्ष कृष्ण प्रसाद भण्डारी मार्सेली, गण्डकी प्रदेश अध्यक्ष रिता न्यौपाने लगायत रहनुभयो। गोपी कृष्ण न्यौपानेले धन्यवाद ज्ञापन गर्नुभएको कार्यक्रममा समाजका सचिव प्रकाश घायलले स्वागत मन्तव्य र प्रदीप सापकोटाले कार्यक्रम सञ्चालन गर्नुभएको थियो।